हस्पिटलमा यति बेला काठमाडौँ महानगरपालिकाको डोजर चल्न गइरहेको छ र यो जुन ओम हस्पिटल रहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने को श्रीमती निकिता पौडेलका बुबा उद्धव पौडेलको लगानी रहेको, त्यसै गरी डाक्टर भोला रिजालको पनि लगानी रहेको भन्ने कुरा रहेको छ। र यहाँ जुन अवैध संरचना रहेको छ यो वाल आज महानगरले भत्काउँदैछ र डोजर लिएर आइसकेको छ यो जुन भत्काउनको लागि।
तपाईँहरूको हो सर यो उपत्यका विकास प्राधिकरणले त यहाँ भत्काइरहेको छ त डोजर लगाएर।
होइन, यो उपत्यकाले हामीलाई खबर गरेको छैन।
हजुर।
जति हामीले छुट्याउनु पर्ने थियो, यो पर्ती जग्गा पर्यो भनेको छुट्याएको हो, तर यो पर्ती जग्गा पनि होइन, अस्पतालले पहिला किनेको रहेछ होइन। त्यसले गर्दा यहाँ 3 फिट जतिको जग्गाको जति हामीले छुट्याउनु पर्ने छुट्याइसकेका छ। यो जम्मै निजी सम्पत्तिमा उहाँले गर्न लाग्नुभयो, यो हामीलाई थाहा छैन, हामीलाई थाहा नभइकन आएको, चिठी पत्र केही पनि आएको छैन।
डोजर लागिसकेको छ त पर्खालमा त, यो त
होइन, सुन्नु न, सरकारले यसो गर्छ भनेदेखि हामीले के गर्ने भनौँ न, हामीले आफ्नो जग्गा छुट्याएर पर्खाल सारिसकेका छ। यो यताको पर्खाल हाम्रो आफ्नै हो, अस्पतालको आफ्नै हो।
सूचना केही पनि भएको छैन?
छैन, केही सूचना छैन।
के भन्नुहुन्छ त, डोजर रोक्न आउनु भएको छ तपाईँ यहाँ?
डोजर रोक्न त रोक्नलाई आएको, खोइ भाइ कसलाई भन्ने हो, जम्मै भत्काइदिने के हो यो?
उता के भन्दै हुनुहुन्छ खोइ?
होइन कि होइन, आधिकारिक मान्छे आउनु
पनि यति बेला विवाद सुरु भएको छ, खास गरी यो भत्काउने विषयमा।
त्यो कुरा चाहिँ उजागर हुनुपर्छ। कसैले पनि राजनीतिक खाल ओढेर चाहिँ नाङ्गो नाच गर्नु भएन। आजकल नाङ्गो नाच मिडियामा आउँछ भनेपछि नाङ्गै नाचिने नै रेडी भयो क्या मान्छेहरू। हजुर। सम्बन्धित जग्गा धनीको मसँग फाइल पुरै यहीँ हातैमा छ होइन हजुरको। अब यो फेरि सरकारी जग्गा भनेको गुठी संस्थानको जग्गा नगरपालिकाले लिन्छ भने चिठी लेखेर ल्याओस्, हामी दिइदिन्छौँ, हामीलाई केही छैन।
जबरजस्ती आएर उनीहरूले बनाउन लाउने पर्खाल फेरि उनीहरूले आएर भत्काइदिने।
उहाँले भन्यो भने त यो भएन भनेर हामीलाई चिठी दिनुभयो त, भएन भनेर।
होइन।
यहाँ भत्काउने काम भइरहेको छ। त्यहाँ यहाँ भत्काउने काम कारबाही अगाडि बढिरहेको छ। त्यहाँ नभत्काउनु भनेर उहाँहरूले यो नभत्काउनु भन्ने किसिमको गरिराख्नु भएको छ भने तपाईँहरू देख्न सक्नुहुन्छ।
जिम्मेदार मान्छे आऊ भन्दा नि आउँदैन, भत्का भत्कै छ, पछाडिपट्टि गाडी छन्, बिरामीका गाडीहरू छन्।
हजुर, तपाईँहरूलाई लिगल नोटिस आयो कि आएन?
छैन,
के गर्ने
पत्रकार सम्मेलन गरेर यो सहरी विकास प्राधिकरणले यो अवैध रूपमा रहेको भनेर भनिरहेको छ। प्राधिकरणको नेतृत्वमा आएको हो नि त यो डोजर। अब के गर्नुहुन्छ हजुरहरू?
हाम्रो सम्पर्क वडाले नगरपालिका राखेको हो।
हजुर।
हामी वडाको रोबरमा छौँ।
हजुर।
वडासँग हामी उ गर्दाखेरि यति भत्काए पुग्छ भनेर हामीले यति भत्काएको हो। अनि यो वाल पनि उताबाट हेर्दाखेरि चाहिँ यताबाट हेर्दा औलो देखिन्छ, उताबाट हेर्दाखेरि चाहिँ नि हाम्रो यहाँसम्म चाहिँ छ।
ए यार लाग्छ कि
हजुर।
त्यसले गर्दा यो 4 फिट जति छ उताबाट हेर्दा होइन, त्यसले गर्दा हामी नियमसङ्गतमै छौँ।
अब यो भत्काउन सुरु गरिसक्यो, हेर्नुहोस् त।
होइन, भत्काउँदा कहाँसम्म भत्काउँछ? अब उसले भत्काउने नेपाल सरकारले गर्यो भने त हामीले के रोक्नु भन्नु न।
मन्त्रालय अन्तर्गत नै रहेछ यो प्राधिकरण, सहरी विकास प्राधिकरण।
होइन, यस्तो छ कि नगर विकासले भन्छ सहरी विकास, सहरी विकासले भन्छ वडा, वडाले भन्छ नगरपालिका।
हजुर।
यो साधारण जनताले र संस्थाले नियम खोज्ने ठाउँ कहीँ पनि छैन अहिले।
हजुर।
आवाज आउँछ कि यहाँ?
तपाईँहरूले देख्न सक्नुहुन्छ, यो हामी यहाँको दृश्य देखाइरहेका छौँ। यो अवैध
होइन,
भनेर प्राधिकरणले भनेर सुरु गरेको छ ओम हस्पिटल।
काम गर्ने त काम गर्ने।
धकालेको भएर मैले गरेँ हो कि राजा। अब यो व्यक्तिगत जग्गामाथि कुनै राजनीतिक अथवा कुनै कसैको पनि इन्ट्रेस्ट हो भने त्यो इन्ट्रेस्ट चाहिँ किन हो भन्ने कुरो क्लियर हुनु पर्यो क्या मान्छेको, होइन? भन्नुहोस् त, काठमाडौँमा यहीँ अगाडि छ, यहीँ फाइलमा छ, हेर्नुहोस्।
यसको नक्सा तपाईँसँग 5 वर्षलाई
गुठी संस्थानले आफै प्रश्न गरेर सोधेर फिल्डबुक उतारदेखि गुठीको उसमा यी यहाँ पछाडि लेखेको छ, यहाँ मालपोत मोठ नम्बर 29 जाबेल 8 किता नम्बर 385 मोही रमेश रामचन्द्र महेश अर्याल समेतका नाममा र किता नम्बर 387 हेरामान डङ्गल टङ्कनाथका नाममा मोठ कायम देखिन्छ। मोठ कायम भएको जग्गा तपाईँहरू कतिको बुझ्नुहुन्छ? आजसम्म पनि यो गुठीको जीवित भएको जग्गालाई चाहिँ महानगरपालिकाले आफ्नो भनेर पटक पटक दाबी गरेर उपत्यका विकास प्राधिकरण महानगर एउटै किसिमले काम गर्ने हो, होइन?
उपत्यका विकास प्राधिकरण यो अहिले गरिरहेको,
अब यो यतापट्टि भएन उतापट्टि भएन। अब यो पर्खालकै विषयमा भन्नुहुन्छ भने पर्खाल यहाँ हामीले पटक पटक संवाद गरेर भित्रबाट 4 फिट अग्लो पर्खाल आफ्नो जग्गाको प्लिन्थबाट 4 फिट अग्लो गरेर माथि लगाउन पाइन्छ भन्ने नगरपालिकाकै नियम छ।
तपाईँले यो जानकारी पनि केही पाउनु भएको छैन।
अह, कसैले जानकारी छैन।
तपाईँले यो ठाउँ खाली गरिदिनुहोस् भनेर
अब यो यस्तो हो नि त सर, यहाँ पहिला बरु राणा शासनमा बरु जानकारी आउँथ्यो होला, अब अहिले राणा शाह भन्दा पनि धेरै धेरै माथिका नेताहरू पैदा भएकोले कसैलाई केही समन्वय जानकारी नगरिकन गर्ने हो।
अब के गर्नुहुन्छ जस्तो अब यसका बारेमा कहाँ जानुहुन्छ, अदालत जानुहुन्छ, के गर्नुहुन्छ अब?
अब हेरौँ, हेर्नुहोस्, यो देशमा निरहले बाँच्नै पर्दैन, त्यो भएकोले अब यो अस्पताल भत्काउने हो कि यहाँ भट्टी पसल बनाउने हो देशमा, बुझ्नुभयो नि होइन?
अब 81 आएर 42।
अस्पताल चाहिँ निःशुल्क गर्ने हो, भट्टी पसलमा गएर 100 रुपियाँ बढी टिप्स दिने हो। त्यही प्रोभिजनमा हामी देश खतम पार्दैछौँ।
उहाँहरूको
ठिक छ, केही छैन, भागौँ, तपाईँहरू पनि भाग्नुहोस्, हामी पनि भागौँ, देशलाई खाली गरिदिउँ, त्यति हो कुरो।
के स्वार्थ हुन सक्छ उहाँको यो नेतृत्वको उपत्यका विकास प्राधिकरण?
स्वार्थ तपाईँहरूले बुझ्ने हो, मैले भन्न मिल्दैन हजुर, उहाँहरूको आफ्नै स्वार्थ होला होइन।
के शङ्का तपाईँलाई लाग्छ भने मिडियाको सामने आज बताइदिनुहोस् न, के
स्वार्थ के हुन्छ मान्छेको, कसैको व्यक्तिगत स्वार्थ होला, कसैको रिस होला, कसैको के होला, त्यो मैले भन्ने कुरा भएन।
स्वार्थले गरेको हो भन्ने लाग्छ भने बताइदिनु।
तपाईँहरूले आफै खोजबिन गर्नुहोस्, प्रश्न छ यहाँ।
बताइसक्नुभयो
तर यो राज्यको यो बिनामेको दाइँ भयो कि शासन प्रणालीमा नागरिकले आफ्नो सुरक्षा।
यो फेरि यो 11,000को हाई टेन्सन लाइन हो है, यो माथिबाट झऱ्यो भने यहाँ कोही पनि बाँकी रहँदैन। त्यो कुरा पनि उहाँहरूले प्राधिकरण।
जाऊ जाऊ उता पर जाऊ।